साय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु र सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हाम्रो एस्ट्रोदर्शन परिवार या टिकटक परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमबाट नमन छ। 2025 नजिकै आउँदैछ र 2082 साल पनि सुरुवात हुँदैछ, 81 साल सिद्धिएर र 2024 साल सिद्धिएर आउँदै गरेको समयमा हामीले स्वास्थ्य कस्तो रहन्छ, वृश्चिक राशिको भविष्यवाणी 2025 र 2081 साल सिद्धिएर 82 साल लाग्दा तपाईँको 12 महिना वर्षभरि नै 2025मा स्वास्थ्यमा कतिको उतार चढावहरू छ वृश्चिक राशिको लागि, कुन कुन ग्रहले कतिको इफेक्ट गर्दैछ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु र नयाँ साल 2025 र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुरका कुल पितृ थानी मानी देवदेवता इष्टदेव अष्टनागुरले सदा रक्षा गरून्, छोराछोरी नाति पनातिमा पनि सद्भाव र बुद्धिको वृद्धि गरून् र आँटेको ताकेको पूर्ण गरून्, उहाँहरूको जीवनलाई पनि सफल गरून्। र आउनुहोस् आज हामीले वृश्चिक राशिका व्यक्तिहरूका लागि 2025 2082 तपाईँको स्वास्थ्यका हिसाबले कस्तो छ यसका बारेमा विस्तार रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। 2025 स्वास्थ्यका हिसाबले वृश्चिक राशिका व्यक्तिलाई लगभग शुभ नै देखिन्छ, त्यस्तो नराम्रो ठुलै कुनै समस्याहरू खासै देखिँदैन। केही सल्लाह सुझाव अनुसार हेर्ने भने स्वास्थ्यमा विशेष खानपिनमा अलिकति केयर गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ, नत्र त्यस्तो नराम्रो प्रभाव चाहिँ छैन। लगातार मेडिटेसन, योगा, साधना, खानपिनमा ध्यान दिनुभयो भने राम्रो प्रतिफल, स्वास्थ्यमा ऊर्जा, आँट, बल, पराक्रम वृद्धि हुनेछ। र साथमा चाहिँ तपाईँको पाँचौँ घरमा राहुको उपस्थित गरेका कारणले अलिकति हल्का फुल्का पेटको समस्या चाहिँ नरहला भन्न सकिँदैन। र पेटसँग सम्बन्धित तपाईँले राहु र केतुको अलिकति स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रो हुन्छ। विशेष गरेर अझ जुन दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, अलिकति उहाँलाई पाठेघरसँग सम्बन्धित कोखाको समस्याहरू बढी हुनसक्छ र बच्चा यदि गर्भधारण गर्दा उहाँहरूलाई थोरै समस्या हुनसक्छ। र मार्चको अन्तमा शनि तपाईँको पाँचौँ घरमा प्रवेश गर्नेछन् र मेमा राहु तपाईँको चौथो घरमा प्रवेश गरिदिनेछ। पेटसँग सम्बन्धित क्षेत्रमा वरिपरि या पाठेघरको समस्या वरिपरि या दाजुभाइका लागि पनि अलिकति पेटसँग सम्बन्धित या तपाईँको खानपिन यसमा अलिकति बढी नै ध्यान दिनुपर्नेछ। अझै तपाईँ उछल पुछल योगा साधना गर्नुभयो भने राम्रो हुन्छ। मे महिनामा बृहस्पति तपाईँको आठौँ घरमा प्रवेश गर्नेछन्। यसले अलिकति सावधानीपूर्वक आफ्नो हेल्थलाई चाहिँ, स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो ठुलो समस्या भने छैन, फेरि पनि सानसाना कुराहरूले पटक पटक दुःख दिँदा अनेक प्रकारका शुभ कर्म कामहरू फुत्कन सक्छन्। अत्याधिक खानपिन, नसिला पदार्थ, माछा मासु, नराम्रो धुवा तत्त्वहरू, यी चिजहरू तपाईँको लागि हानिकारक बनाउन सक्छ। यसका कारणले स्वास्थ्यलाई सुधार गर्ने या यदि स्वास्थ्यमा कुनै समस्या देखियो भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। नकारात्मक असरहरू पनि आउन सक्छन् तपाईँको लापरवाहीका कारणले भन्ने कुराहरू अलिकति बढी देखाइदिएको छ वृश्चिक राशिमा। वृश्चिक राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, यो स्वास्थ्यसँग सम्बन्धीको विशेष कुरा गर्दाखेरि यहाँहरूलाई के छ भन्दाखेरि यो जीवनसँग सम्बन्धित तपाईँको एउटा मध्य तरिकाको फल पनि हो, मिश्रित फल पनि हो। किनकि यो वर्षमा देवगुरु बृहस्पति, शनि, राहु, केतुले विशेष गरेर राशि परिवर्तन गर्दैछन्। केही विशेष लाभदायक र केही नराम्रो प्रतिफल पनि आउन सक्छ। तपाईँको यो समयमा केही गम्भीर रोगहरू पनि छुटकारा पाउने योग पनि हो, रोगबाट मुक्ति पाउने योग पनि हो। साढे सदीको दशा पनि तपाईँको अढाइयाको दशा पनि समाप्त हुने समय हो। जीवन स्वास्थ्यमा परिवर्तन आउन सक्छ यदि आफूले केयर गरेमा। नराम्रो समयहरू, खराब समयहरू टलेर जान्छ। लामो समयदेखि कुनै रोगबाट पीडित हुनुहुन्थ्यो भने पक्कै पनि तपाईँले मुक्ति पाउनुहुन्छ, आत्तिनु पर्ने छैन। स्वास्थ्यमा सुधारका साथसाथै पेटसँग सम्बन्धित समस्या भने केही न केही हल्का फुल्का रहन्छन्, तर अघि पछिको भन्दा धेरै राहत मिल्ने योगहरू बनाइदिएको छ। विशेष स्वास्थ्यको ख्याल गरेर स्वास्थ्यमा यदि ठुलै समस्या देखिए जस्तो भएमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु। सेप्टेम्बर महिनादेखि अन्त्यसम्ममा शारीरिक चोटपटक, दुर्घटनाको केही शिकारहरू, केही अपरेसन या आदिका योगहरू पनि छन्, हल्का फुल्का त्यो कारणहरू हुनसक्छ। पूर्णता तपाईँले राम्रो छ भन्दैमा त्यसरी बिच ख्याल गर्नुपर्ने अवस्था हुनसक्छ। नआत्तिकन अगाडि बढ्नु नै तपाईँको लागि प्राथमिकता राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ, किनकि अलिकति सावधानी रहनुपर्छ। अक्टोबर महिनामा स्वास्थ्यमा अझै राम्रो भएर सुधार भएर जान्छ। वास्तविक जीवनमा उच्च रक्तचाप, सुगर रोग, पेटसँग सम्बन्धित दीर्घकालीन शिक्षा अवस्था या तपाईँको त्यो विशेष गरेर नियन्त्रणमा आउने योगहरू छन्। यदि कुनै औषधिहरू सेवन गर्दै आउनुभएको थियो भने डाक्टरको सल्लाह सुझाव लिनुहोला। पेट आन्द्रासँग सम्बन्धित रोग पीडित हुन सक्ने सम्भावना अलिअलि बनाउन सक्छ। स्वास्थ्यको केयर गर्नु पर्यो, आफ्नो स्वास्थ्यको ध्यान दिनु पर्यो। फोक्सोसँग सम्बन्धित पनि सास फेर्नमा दमको बिरामीहरू अलिकति पीडित हुन सक्नुहुनेछ। खानाको सेवन र समाधान अपनाउनु र उच्च फाइबरयुक्त खानपिनहरूको ध्यान दिनुपर्ने योगहरू छन् वृश्चिक राशिलाई। किनभने यो समयमा तपाईँको यो 2025 छ निकै खुसीहरू बोकेर आएको छ। विगतको वर्षमा रोग या स्वास्थ्यसँग सम्बन्धित समस्याहरू निको हुने भएका थिएनन्, तपाईँ धेरै समस्याहरू झेल्दै आउनुभएको थियो भने यो बेलामा तपाईँका केही समस्याहरू अन्त हुनेछन्। निद्राको समस्या कम हुनेछ। शनि ग्रहबाट तपाईँको जीवनशैलीलाई चाहिँ परिवर्तन गरेर अगाडि बढ्ने योगहरू छन्। वास्तविक जीवनमा स्वास्थ्यमा कमजोरी फिललाई चाहिँ फुड जुन छन् अलिकति खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोस्। नराम्रो नकारात्मक चिजको सेवन नगर्नुहोस्। खानपिनमा ओइली मसला स्पाइसी चिजको सेवन नगर्नुहोस्। पाचन क्रियासँग सम्बन्धित प्राणीसँग सम्बन्धित रोगले चाहिँ घुँडा नसा गम्भीर रोगहरूबाट तपाईँलाई चाहिँ त्यो चिजहरूले सेवन नगर्दा बचाउँछ। र अर्को कुरा गर्भवती महिलाहरूका लागि वृश्चिक राशिमा अलिकति भाइरस रोगहरू, बच्चालाई थप हेरचाह गर्नुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, बालबालिकाको हेरचाह गर्नुपर्ने 2025 मा देखिन्छ। र यदि गर्भवती या गर्भधारण गर्दै हुनुहुन्छ भने अलिकति विचार गर्नुपर्ने देखिएको छ। केही समस्याहरू अलिकति नआउलान भन्न सक्दैन। एकदमै तौल बढी भएको व्यक्तिहरूलाई तौल अलिकति घटाउने कोसिस गर्नुपर्छ, नत्र अलिकति गम्भीर समस्याले पार्न सक्छ। विशेष गरेर सन्तोषजनक आनन्दमय योगा साधना, अत्यन्त तपाईँ जति बेला पनि प्रसन्न रहनु नै जीवनको सबैभन्दा खुसी रहनु, हाँस्नु, यो सबैभन्दा ठुलो औषधि हो तपाईँको लागि। चिन्ता र तनावले ठुलो रूप लिन सक्ने योगहरू बढी देखाएको छ वृश्चिक राशिमा। वृश्चिक राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, महत्त्वपूर्ण भविष्यवाणीको कुरा गर्नु गर्दा वृश्चिक राशिका जति पनि हुनुहुन्छ, यो स्वास्थ्यको हिसाबले के छ भन्दा कतिपय क्षेत्रमा तपाईँलाई केही शनिले चाहिँ विशेष गरेर थोरै प्रभाव या केही स्वास्थ्यमा नकारात्मक प्रभावहरू, समस्याहरू, उच्च रक्तचापसँग सम्बन्धित यी समस्याहरू निम्ताउँछ कि मार्च पछिको केही स्वास्थ्यमा पूर्ण सजग हुने योगहरू छन्। मार्च महिनापछि छातीका समस्या जति पनि थिए त्यसमा अलिकति झनै बढ्न सक्छ फेरि है, किनकि शनिको पूर्ण दृष्टि चेस्टमा परेको छ र केही नयाँ सम्झौता सम्झती खानपिनको कुरालाई दृष्टिकोणले ग्यास्ट्रिक, सुगर, ढाड दुख्ने, टाउको दुख्ने, नराम्रो सपना देखिने यी विभिन्न कारणहरू पनि नअवलम्बन भन्न सकिँदैन। विशेष केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ वृश्चिक राशिका व्यक्तिहरूलाई। अन्य चिजहरू तपाईँको लागि शुभ देखिन्छ, त्यस्तो नराम्रो छैन। यो 2024 र 2081 भन्दा तुलनात्मक रूपमा 2025 तपाईँका धेरै पुराना रोगहरूबाट छुटकारा प्राप्ति गरेर मन शान्त भएर आत्मिक सुख र आत्मिक सुखको अनुभूति प्राप्ति हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। जुन कार्यहरू गर्दै हुनुहुन्छ त्यो नियमित रूपमा तपाईँ अगाडि बढ्न सक्ने र स्वास्थ्यले साथ दिने। अझ दैनिक रूपमा तपाईँको योगा साधना मेडिटेसन 30 मिनटसम्म आफ्नो समयलाई निकालेर तपाईँले योगातिर, मेडिटेसनतिर, साधनातिर लाग्नुभयो भने पक्कै पनि तपाईँको पोजिटिभ एनर्जीहरू, पोजिटिभ विचारहरू तपाईँले विभिन्न माध्यमबाट प्राप्ति गरेर खुसी र उन्नति प्रगति प्राप्त गर्न सक्नुहुन्छ। माइग्रेन जस्तो समस्या नहोस्, बुजुर्ग व्यक्तिको स्वास्थ्यमा केयर गर्नुहोला र अन्य जीवन तपाईँको लागि फिटफाट रहेको छ। मेडिटेसनले खानपिन, सरसफाइ, फिजिकली एक्टिभिटी तपाईँका जीवनमा देखिएको छ। प्रतिदिन सूर्यदेवलाई अर्घ चढाउनु, तपाईँको सूर्यलाई बलवान बनाउनु, अझै त्यसले तपाईँको भिटामिन डी, सी आदिका जति पनि छन् ती समस्याहरूलाई पुरा गरिदिनेछ। मामिलामा तपाईँको विशेष गरेर हेर्ने भने महिलासँगको सम्बन्धलाई पनि अलिकति दिदीबहिनीहरूले मेडिटेसन गर्नुभयो भने, साधना गर्नुभयो भने राम्रो हुन्छ। यसै गरी तपाईँको जति पनि क्षेत्र भित्र शुभ फल, राम्रो प्रतिफल, परिणाम, विभिन्न रोगबाट मुक्ति पाएर सुखी जीवन तपाईँको लागि पक्कै पनि देखिएको छ। त्यस्तो नराम्रो प्रतिफल परिणाम खासै देखिँदैन वृश्चिक राशिका व्यक्तिहरूलाई। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।